यादवजीसँग कुराकानी भइसकेको छ। उहाँले धरना तपाईँहरू बस्न पाउनुहुन्न भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले सजी सजाउ भएको देशभक्त समाजवादी पार्टी नेकपाको पार्टी कार्यालय अगाडि बसेर भोलि हामी सबैको तर्फबाट यो ज्ञापन म प्रस्तुत गर्दैछु। ज्ञापन पत्र मिति 2077 साल जेठ 30 गते श्रीमान अध्यक्षज्यू भन्नाले दुवै अध्यक्षलाई हामीले सम्बोधन गरेका छौँ। खास गरी महन्त ठाकुरजी पनि हुनुहुन्छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ। देशद्रोही सरिता गिरी
यो बाइक यहीँ छोडिदिने।
ल यहीँ बस्नु।
के गर्नु भएको हो यहाँ, के गर्नु खोज्या के हो बताउनुहोस् त डिटेलमा।
सबै पत्रकार बन्धुहरू, मित्रहरू सबैलाई नमस्कार। परिचय पहिला म दिन्छु। हामी अनसनमा छौँ, लगातार 3 दिनदेखि अनसनमा छौँ। यो हाम्रो संविधानले दिएको सर्वोच्च राइट प्रयोग गरेर शान्तिपूर्ण तरिकाले यो सत्याग्रहमा हामी संलग्न छौँ। पहिलो दिन म पुन्ये गौतम बसेँ, दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो, आज उहाँ नरबहादुर विष्टजी बस्दै हुनुहुन्छ। र हामी यतिखेर सरिता गिरी, देशद्रोही सरिता गिरीको नागरिकता र उनको सांसद पद खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ त्यसको मागपत्र लिएर उपेन्द्र यादवजीसँग कुराकानी भइसकेको छ। उहाँले धरना तपाईँहरू बस्न पाउनुहुन्न भन्नुभएको छ, तर हामीले भनेका छौँ हामी प्रजातान्त्रिक तरिकाले, हामी एकदमै अनुशासित तरिकाले त्यहाँ जान्छौँ र आज ज्ञापन बुझाउनको निम्ति खल्तीमा ज्ञापन पत्र बोकीवरी हामी हिँडेका छौँ। र हामीसँग धेरै जस्तो एकजना म सुनाउँछु, पहिला म परिचय दिन्छु साथीहरूको।
ज्ञापन पत्रमा के लेख्नु भएको छ पढेर सुनाउनुहोस् पहिला।
उहाँ मधेसी मूलकै साथी हुनुहुन्छ, होनहार देशभक्त, आफ्नो नाम बताइदिनुहोस्।
दुर्गा प्रसाद पासवान, घर सप्तरी,
हजुर।
कुन पार्टीमा हुनुहुन्छ?
नेकपाको
नेकपामै हुनुहुन्छ।
समर्पण।
त्यसपछि बाबुराम तामाङजी हुनुहुन्छ, नरबहादुर विष्टजी हुनुहुन्छ, आज अनसन उहाँ बस्दै हुनुहुन्छ।
निश्चल विष्ट।
निश्चल बुढाजी हुनुहुन्छ, पासवानजी भइहाल्नुभयो। त्यसपछि अब चिनाउनै परेन, बैशाखी ब्रान्ड छ, नरनाथ गौतमजी हुनुहुन्छ। त्यसपछि गोपाल कार्कीजी पनि हुनुहुन्छ। अनि यहाँ कहाँ जानुभयो विकासजी? हो, विकासजी यहाँ आउनु होला, विकास विष्टजी। र म यो पढिबाची यहाँ सुनाउन चाहन्छु, एकछिनपछि हामी यो बुझाउँछौँ र साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले सजी सजाउ भएको देशभक्त समाजवादी पार्टी नेकपाको पार्टी कार्यालय अगाडि बसेर भोलि हामी शान्तिपूर्ण तरिकाले अनसन बस्छौँ र यो भन्नेछौँ कि अहिले संविधानले त उपेन्द्र यादवजी वा सङ्घीय समाजवादी यो के भन्छ जनता समाजवादी फोरमले मात्रै सरिता गिरीको यो सांसद पद थुत्न सक्ने रहेछ, तर पनि सरिता गिरीको पार्टीलाई दबाब दिनको निम्ति हामी नेकपा र नेपाली काङ्ग्रेसको पार्टी अफिस अगाडि पनि हामी अनसन बस्दैछौँ। र अहिले चाहिँ म ज्ञापन पत्र पढिबाची सुनाउन चाहन्छु।
ज्ञापन पत्र पनि हस्तलिखितै ल्याउनु भएको छ है।
अब के गर्ने, कम्प्युटर टाइप गर्नको लागि हामीसँग ल्यापटप भएन, अर्को पटको तेलको धोप, भावना कुरा हो, मुख्य कुरा हो, अक्षर त टाइप जस्तै होला नि त।
ल सुनाउनुहोस् त।
ल धन्यवाद। हामी सबैको तर्फबाट यो ज्ञापन म प्रस्तुत गर्दैछु। ज्ञापन पत्र मिति 2077 साल जेठ 30 गते श्रीमान अध्यक्षज्यू भन्नाले दुवै अध्यक्षलाई हामीले सम्बोधन गरेका छौँ। खास गरी महन्त ठाकुरजी पनि हुनुहुन्छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ, दुवैलाई बुझिन्छ। श्रीमान अध्यक्षज्यू, जनता समाजवादी पार्टी नेपाल, विषय सांसद सरिता गिरीलाई संसद सदस्य र नागरिकता, सांसद सरिता गिरीको संसद सदस्यता र नागरिकताबाट हटाइ पाऊँ, नागरिकता खारेज गरी पाऊँ भन्ने बारे। महोदय, नेपालको संविधान सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति प्रतिबद्ध हुँदै राष्ट्रिय राजनीतिमा क्रियाशील हुन्छु भन्ने प्रतिबद्धताका साथ तपाईँहरूको जिम्मेवार पार्टी जनता समाजवादी पार्टीले भर्खरै कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा सहितको महान निशाना छाप संसदबाट पास गर्नको निम्ति प्रस्तुत गरिएको संविधान संशोधन विधेयकलाई सर्वसम्मतिले पास गर्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टी लगायत तपाईँहरूको दलहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नाले नेपाली काङ्ग्रेस, नेकपा लगायत सबै दललाई हामीले धन्यवाद दिएका छौँ। अपवादमा मधेसीको भेषमा घुसपैठ गरेका केही विदेशी तत्त्वहरू बाहेक यो देशका देशभक्त नेपाली मधेसीहरूले नेपालको सार्वभौमिकता, अखण्डता र अस्मिता जोगाउन हिमाल र पहाडका देशभक्त नेपालीहरूसँग हातमा हात काँधमा काँध मिलाएर लडेको गौरवशाली इतिहास चिर स्मरणीय छ। संसदबाट राष्ट्रिय निशाना छाप पास गर्न यहाँहरूले खेलेको महत्त्वपूर्ण भूमिका पनि चिर स्मरणीय नै रहनेछ। यद्यपि कालापानी लिम्पियाधुरा लिपुलेख समेटिएको महान नक्सा अस्वीकार गर्दै अनुसूची 2 खारेज गरी पाऊँ भनी संशोधन प्रस्ताव समेत पेश गर्ने राष्ट्रघाती सांसद सरिता गिरीले महान देश नेपाल र जनता समाजवादी पार्टी नेपालको समेत गौरवलाई होच्याउन खोजेकी छिन्। नेपालको नाम, राष्ट्रियता, झन्डा फेर्नुपर्छ भनेर विगतदेखि नै खतरनाक अभियान चाल्दै आएकी सरिता गिरीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र सन्तुलित कूटनीति विपरीत मित्र राष्ट्र चीनलाई समेत बदनाम र विवादित पार्ने, नेपाली सेनाको गौरवमाथि प्रहार गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो राष्ट्रिय गौरवको आयोजना विरुद्ध षड्यन्त्र गर्ने, मधेसीको जिनमा हिन्दी छ भन्दै देशभक्त मधेसीको अपमान गर्ने, संसदमा राष्ट्रिय भाषाको हुर्मत लिँदै हिन्दीमा भाषण गर्ने, बुद्ध भारतमा जन्मिएको गलत प्रचार गर्ने हरकत जारी राखेकी छिन्। भारतमा जन्मिएर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेकी समानुपातिक सांसद सरिता गिरीले योजनाबद्ध रूपमा हाम्रो महान राष्ट्र नेपाल र खुदै जनता समाजवादी पार्टीको गौरवमाथि धावा बोल्दै अमुक विदेशी शक्ति केन्द्रको दलालको भूमिका खेलेको देखिन आएकोले निज सरिता गिरीलाई पार्टी र संसदबाट निष्कासन गरी अर्को देशभक्त उम्मेद्वार र सांसदमा चयन गर्नुहुनेछ र निजको नागरिकता खारेजीको निम्ति पनि पहल गर्नुहुनेछ भन्ने आशा, भरोसा, विश्वास लिएका छौँ र यसको निम्ति जोरदार अनुरोध पनि गर्दछौँ। यो निवेदक चाहिँ हामीले देशभक्त नेपालीको तर्फबाट केही नामहरू हामीले यहाँ लेखेका छौँ। म पुन्ये गौतम, नरनाथ गौतमजी, बाबुराम तामाङजी, मोहन विष्ट, नरबहादुर विष्टजी, पासवानजी, अनि गोपाल कार्कीजी, अनि त्यसपछि निश्चल बुढा लगायत हामी सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्छौँ। हामीले यो आन्दोलन देशको निम्ति, जनताको निम्ति, राष्ट्रघातीहरूको दोहोलो काट्दै विकासको निम्ति, समृद्धिको निम्ति अगाडि बढाएको बेला हामी भन्न चाहन्छौँ, हरेक ठाउँबाट आन्दोलित भएका साथीहरू, तपाईँहरूको मुख्य एजेन्डा नि अहिले यो संसदमा गोमन साँपको रूपमा अगाडि बढेकी, हामीले गाई होलिन भनेर धोई पखाली गरेको गधानी निस्किएकी सरिता गिरीको सांसद पद र नागरिकता खारेजीको निम्ति जोरदार आन्दोलनको निम्ति म आह्वान र अपिल गर्न चाहन्छु र अब हामी अगाडि बढ्छौँ।
पुण्यजी, अब यसरी सात भाइ जम्मा हुनुभएको छ, तपाईँहरू सात भाइले दबाब दिएर उहाँको सांसद पद खुस्केला त
यो सात भाइ मात्रै होइन, यसमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, फलाना तिलाना ढिस्काना नामै अनगिन्ती छ। यो म भन्न चाहन्छु, देशलाई मुटुभरि सजाएर राख्ने, जसको हृदयमा देश धड्किन्छ, यो महान नेपाल, महान नक्सालाई जसले प्राणभन्दा प्यारो ठान्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने मान्यता, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेका हर देशभक्तहरूको आवाज हो। मलाई आशा, भरोसा, विश्वास छ, हरेक 3 करोड नेपालीहरू गाउँ गाउँ बस्ती बस्तीबाट आन्दोलित भएर अब जनदबाब बिना एउटा संविधानले पनि हामीलाई के हडल गरेको छ भने सम्बन्धित पार्टीले उहाँको पद पर्याप्त ज्याप नबनाएसम्म, यो मेरो प्रचलित भाषा हो, कति मर्यादित शिष्ट छ थाहा छैन, सम्बन्धित पार्टीले उहाँको सांसदको लोगो नथुतेसम्म उहाँ सांसद रहने अवस्था हुनाले उपेन्द्र यादवजी, महन्तजी, सम्पूर्ण त्यो पार्टीलाई हामी आह्वान गर्छौँ। र उपेन्द्रजीसँग मैले कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूले सूचना पाउनुभएको होला, हामीले सरिता गिरीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइसक्यौँ, हामी आशावादी छौँ।
भन्नुभएको छ?
उहाँले त्यही शब्द भन्नुभयो।
म अब अलिकति पासवानजीसँग कुराकानी गर्न चाहन्छु। सरिता गिरीको भनाइले मधेसी जनताको भावनामा ठेस पुग्यो भनेर पुण्यजीले बताउनु भयो, यो सही कुरा हो?
उहाँले जुन भनिराख्नु, जुन कार्य गरिराख्नु भएको छ एकदम सही जायज कुरा हो। तर जुन अहिले जुन बोलिराख्नु भएको छ सरिता गिरी मधेस र विपरीत र मधेसको विपक्षी बोलिराख्नु भएको छ, यसको हामी बहिष्कार गर्न तयार छौँ र जहाँ जानुपर्छ हामी यो जुन बुलन्द आवाज बोल्दै यो सरिता गिरीको जुन बोलीमा उहाँको माफी माग्न जुन गरिरहेछौँ त्यो उहाँहरूले माफी माग्न बाध्य बनाउनेछौँ भन्ने यो हाम्रो नारा हो।
माफी मागेर हुन्छ?
माफी माग्ने जुन कारबाही छ हामी पार्टीसँग पनि गर्छौँ र पार्टीलाई पनि हामी जुन गरिरहेछौँ त्यो पार्टीलाई पनि हामी भन्छौँ।
हजुर।
अहिले पनि हाम्रो जुन मुद्दा उठ्नु चलिरहेछ त्यो मुद्दामा हामी जायज गरेर अगाडि बढ्छौँ।
तपाईँहरूको जिनमा त अनि भारतीय छ भनेर भन्नुभयो नि उहाँले,
होइन, त्यो सरासरी गलत हो। जुन के भन्नुभयो अहिले?
मधेसको जनतामा भारतको जिन छ भनेर भन्नुभयो उहाँले।
छैन, यो कतै गलत कुरा हो। मधेसको जनतामा त्यस्तो हुँदै हुँदैन।
मधेसी जनताले सरिता गिरीलाई छुट दिन सक्छन्?
छैन, मधेस जनता कदापि छुट्दिन सक्दैन। जुन बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ। जुन थालमा उहाँले खानुहुन्छ त्यो थालमा थुक्नु भएको छ, यो सरासरी गलत हो र हामी यो मधेसको जनताले पनि मान्दैनौँ। जुन बोलिराख्नु छ हामी उहाँलाई बोर्डर फटाएर छोड्छौँ, यो कुरा हाम्रो मान्यता हो।
भनेपछि नेपालमा बस्न दिनुहुन्न, मधेसमा बस्न दिनुहुन्न होइन, तपाईँहरू अब लखेट्नुहुन्छ।
यो बालकुमारी आउँछ।
लखेट्छौँ हामी। जुन विज्ञप्ति जुन बोल्नु भएको छ त्यो अब फिर्ता लिनुपर्छ। सरासरी गलत बोल्नु भएको छ, उहाँ हामी लडेर उहाँ फिर्ता गर्नेछौँ।
हो। पुण्यजी, अब अन्तमा बताइदिनुहोस् त, सरिता गिरीको घरमा गएर धरना गर्ने, नारा जुलुस गर्ने हेमराज थापा गिरफ्तारमा पर्नु भएको छ अहिले भर्खर मात्रै।
हजुर,
होइन? उहाँको गिरफ्तारीलाई तपाईँले कसरी कुन रूपमा लिनु भएको छ? तपाईँहरूलाई पनि नसमाउला भन्नु छैन होइन?
हजुर, म के भन्न चाहन्छु भने जो जो साथीहरू गिरफ्तार हुनुभएको छ, थापाजी लगायत सबै साथीहरूको छिटोभन्दा छिटो शीघ्राति शीघ्र रिहाईको लागि म आह्वान अपिल गर्न चाहन्छु।
भन्नुहोस् त।
सायद उहाँ उता कताबाट असनतिरबाट गिरफ्तार हुनुभयो होला।
बसन्तपुरबाट आउँदै गर्दा
अब हिजो भर्खरै एउटा नोटिस आएको छ गृह मन्त्रालयबाट र यो प्री इन्फर्म गरेको पनि मान्नुपर्छ, किनभने उहाँहरूले के भन्नुभएको छ भने लकडाउनको उल्लङ्घन गर्दा हामी त्यो कानुन लगाएर मेरो भाषामा करापज्याप, राज्यको भाषामा गिरफ्तार गर्छ भनिसकेपछि म तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु। The price of इनइक्वालिटीका लेखक Joseph Stiglitz once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, तपाईँको कन्साइन्सले जज गरेको कुरा यदि प्रिय छ, राम्रो छ, देशको हितको खातिर छ भने तपाईँ अगाडि बढ्नुहोस्। हामीलाई जज गरेको छ कन्साइन्समा। सायद उहाँ सरिता गिरीको यो मामिला भन्दा पनि सायद अरू अरू कुराको एजेन्डा उठान गरेर जानुभएको थियो। खैर, उहाँलाई जसरी गिरफ्तार गरिएको छ, उहाँ लगायतका साथीहरूलाई अविलम्ब रिहाई गर्नको निम्ति आह्वान गर्छु र हामीमाथि पनि गिरफ्तारी भयो भने तपाईँहरू जस्तो सचेत पत्रकार मित्रहरू, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज बुलन्द गर्नुहोला। हामी केहीसँग त्रास पनि छैन, आश पनि छैन। हामी देशभक्तहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि यदि हाम्रो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, हामी तयार भएर हिँडेका छौँ। एक एक शब्द चाहिँ प्रत्येक साथीहरूको केही न केही, उहाँ आज अनसन गर्नुहुन्छ, उहाँले केही भन्नुहुन्छ।
ल केही छैन हजुर।
ठिक छ, केही छैन। अब मोटामोटी रूपमा आइसकेको छ होइन, केही विशेष केही छ भने चाहिँ राखौँ। अब
ल ठिक छ, त्यसो
म नरनाथजी
सबै राखिरहेको छ भने पनि।
अगाडि बढौँ।
नौप्रिय यो फेरि
होइन, हामी सबै अगाडि बढ्नुपर्छ। म त पैसा लिएर आएँ भने म भन्न चाहन्छु यहीँबाट सबैजना आउँ, समर्थन गरेर यो राष्ट्रघाती यो सरिता गिरीलाई यहाँबाट लखट्नुपर्छ र यो रेलबाट टिकट काटेर पठाइदिने अब यो समाजवादी पार्टीले गर्नुपर्छ। होइन भने हामी पार्टीबाट अब सुरुवात गऱ्यौँ आजबाट, यो अस्तिबाट आज चाहिँ समाजवादी पार्टीका महन्त ठाकुर अध्यक्षज्यू र उपेन्द्र यादवज्यूसँग पनि हामीले छलफल भइसकेका छौँ। अब हामी त्यहाँ चाहन्छौँ यही कुरा। ल अगाडि बढौँ।
ल नारा लगाउँदै अगाडि बढौँ,
हिजो पुलिसले नराम्ररी कडा पार्यो होइन?
सरिता गिरी मुर्दाबाद।
त्यो स्वाभाविक कुरा, त्यो केही होइन। मेरो ज्यान च्याते पनि सास हुन्जेल राष्ट्रको लागि म आवाज उठाउनेछु, देश र जनताको लागि आवाज उठाउनेछु, केही होइन।
अलिकति नारा देशघाती सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरीको नागरिक।
मुर्दाबाद, मुर्दाबाद।